लाइक सेयर नगरे पनि सब्सक्राइब चाहिँ त्यो रातो बटनलाई टुक्क दबाएर जानु होला। मैले कहीँ कतै देखेको छु, त्यही भएर चाहिँ म त्यहाँ जाँदैछु। र साथमा चाहिँ मेरो अब सासु आमा पनि अब उपचारको लागि आउनुभएको थियो, उहाँलाई पनि यसो त्यहाँ घुमाएर ल्याउने सोचेर चाहिँ म जाँदैछु। अब तपाईँहरू समक्ष त्यही भिडियो देखाउन चाहन्छु है त गाइजहरू। ल हामी लाग्यो है त, बाटोको यात्रा तय गरियो सासु आमासँग। अब यहाँबाट हामी सीमा मङ्गल पिपल बोट हुँदै त्यहाँबाट गएर चाहिँ हामी गाडी चढ्नेछौँ। बागमती तर्ने पुल है हाम्रो बागमती, हेर्नुहोस् यस्तो छ बागमती अवस्था, के गर्नु गाह्रो छ। आउनुहोस् है, आउनुहोस् है, तरिहाल्नु। ओहो छ्या, सुकुम्बासी टोल नपऱ्यो। ल हामी गाडीबाट ओर्लेर पनि हामी अब।
त होइन नि त, यो त होइन, यो त रुख सल्लाह ठुलै सल्लाह नि त्यो। ल हामी गोकर्णको अन्तिम बिन्दुमा चाहिँ हामी आइपुग्यो। यहाँबाट चाहिँ हाम्रो इन्ट्री हुन्छ है त। सायद टिकट दर होला यहाँबाट। यहाँबाट माथि झन्डा पार्क जान्छ भने अरू यहाँबाट चाहिँ उता परबाट होला हाम्रो राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक। ल यहाँबाट हामीभित्र पस्नेछौँ है त। यो टिकट दर छ कि छैन हौ साँच्ची? टिकट दर कति हो?
प्रति व्यक्ति 25 रुपियाँ।
2500 रुपियाँ।
हजुर, दुईजना।
दुईटा दिनुहोस् न त,
खानेकुरा लिएर जान मिल्छ? मिल्छ।
त्यो ल्याउनु।
उता नजान बाबा आउँदै। धन्यवाद।
हस्
पानी चाहिँ लानुपर्छ। पानीहरू
हुन्छ, हामी भित्र पस्दैछौँ है त। अब यहाँबाट इन्ट्री गरेर चाहिँ हामी ठ्याक्क हाम्रो पार्कमा गएर चाहिँ राम्रो राम्रो दृश्यहरू त्यहाँ छ, तपाईँहरूलाई पुरै देखाउनेछु, अन्तिमसम्म हेरिदिनु होला है त। ल हामी इन्ट्री गऱ्यौँ है त। अब हाम्रो ल यतापट्टि पस्यौँ है त हामी, हाम्रो यात्रा सुरु भयो अब है त।
पानी पनि लिएर आऊ। पेन्डा खान्छौ? पेन्डा लिएर आऊ एउटा। लोकल चिप्स लिएर, लोकल चिप्स लोकल चिप्स लिएर आऊ।
ल हामी स्पेसल पार्कमा आइपुग्यो है त गाइजहरू। ल देख्न सक्नुहुनेछ स्पेसल चौतारी बस्ने ठाउँ। वाह, हो, यहाँबाट देखिँदो रहेछ खतरा सिन त। ओहो, धाप ड्याम। गोकर्णेश्वरको हाम्रो यो चाहिँ हाम्रो अहिले माथि त्यो जहाँ पुग्यो है। अब हामी विशेष ठाउँतिर जान्छौँ है त गाइजहरू, तपाईँहरूलाई देखाउनेछौँ। यो फलाइचाहरू हेर्नुहोस् त कस्तो दामी दामी बनाएको छ। आहा, यहाँ यो चाहिँ पिकनिक ठाउँ होला के, चट्ट यहाँ ल्यायो खानेकुराहरू होइन, अनि राख्यो, तर सफा चाहिँ गर्नु पऱ्यो आफू आफू।
राम्रो राम्रो होला।
ल दामी छ, ढुङ्गाको बनाएको, वाह क्या दामी रहेछ नि, ढुङ्गै ढुङ्गा बनाएको। चट बस्ने फलाइचा हेर्नुहोस्, वाह सही राम्रो। एकचोटि बसिदिउँ न, आया उद्घाटन गरिदिउँ। ए सुरेश दाइ फलाइचा बस्यो।
त्यो परको के हो, गेट कि के हो?
त्यो गेट जस्तो हो, त्यहाँ घुम्न पाउँछ। अब त्यहाँ गएर हामी फोटो खिच्ने हो। ल हामी मेन लोकेसनतिर जाँदैछौँ है त। कस्तो दामी ठाउँ रहेछ हौ त, आम्मामामा। यो हो हाम्रो गोकर्ण शहीद स्मारक र निजामती कर्मचारीको चाहिँ यो चाहिँ ठाउँ। ल मेन गेटबाट पस्यौँ है, प्रवेश हामी गऱ्यौँ है त। ल सर एकचोटि तपाईँलाई म पुरै देखाउँछु त।
के हो के के छ त्यहाँ?
ल हेर्नु यस्तो हो नि दामी है, राम्रो बनाएको ठाउँ। खै यो हेर्नु है के लेखेको छ हौ यहाँ। यो घरमा हेर्नुहोस् त के लेखेको, कम्ती छैन त नामहरू त नि। दामोदर पराजुली भक्तपुर। नेपाल सरकारद्वारा घोषित जनयुद्धका शहीदहरू। ल त गाइजहरू, अब हामी पनि लाग्यौँ, यति घुमियो। अझै मान्छे आउने क्रम चाहिँ जारी नै छ है, देख्नु सकिँदैन खै।
अब त आउँछ त बेलुका।
बेलुका है घामले अस्ताउँछ अनि त्यसपछि तलमा दिन्छ, सही कुरा भने।
शीतल हुन्छ झन्।
हामी चाहिँ तर लाग्यौँ है त। सर र र र र र र हिँड्दैछ है, हेर्नु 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 है, कस्तो दामी ठाउँ छ है। वाह, झन्डा पार्क के फोटो खिच्ने। ओहो, ऊ त्यो कुन चाहिँ हो त्यो ले हेर्नु जा गइएन नि।
कोटको मूर्ति हो के?
यो यताबाट जाउँ है, एकचोटि हेरौँ न होइन।
उताबाट।
जस्तो भने अब हामी फोटो खिच्ने कार्यक्रम हुँदैछ उनीहरूको। हामी त्यो मूर्ति हेरेर आउँ है त, कस्तो रहेछ। ल यहाँ माथि नयाँ यहाँ रहेछ, तर को रहेछ उहाँको चाहिँ हामीले चिन्न सकेन है, उहाँ को हो है। यहाँनिर यो त नाम स्वतन्त्रता, प्रजातन्त्र र राष्ट्रको मर्यादा राख्न आफ्नै बलबुतामा राख्न सक्नुपर्छ, अरूको भुइँ चढेर होइन। जन्म विषम 1969 मङ्सिर 17 गते, नवलपरासी। टङ्कप्रसाद आचार्य पो क्या रे त। ल हामी अब लाग्यौँ यसलाई अब टाटा बाई बाई गर्दै हामी लाग्यौँ है। त्यहाँबाट फोटो खिच्ने घुइँचो छ यहाँ, हामी लाग्दैछौँ। टाटा बाई बाई हाम्रो शहीद स्मारक निजामती पार्कमा। पार्क कस्तो लाग्यो मम्मी? ठिक छ नि पार्क? मम्मी पार्क कस्तो लाग्यो?
ल
ठिक छ नि है?
राम्रो छ।
घुम्नको लागि त दामी, अझ पिकनिक खानुको लागि होइन, यहाँ परिवारै आएर खानेकुरा ल्याएर बसेर चट्ट खाने ठाउँ दामी रहेछ कि।
गरेर दामी।
ल अब हामी गेट बाहिर निस्क्यौँ है त।
नानी बनाइदिन्छ, पेठा बनाउँछ, दिदी गरिदिन्छ, सैतानको घर।
मार्दैन होला, हामी चोर बाटो गयो है फेरि। अब
पानी पनि पर्न थाल्यो।
पऱ्यो त हामी यो बाटो। हामी फेरि एउटा राम्रो ट्याङ्की देखेको थियौँ अघि, त्यो ट्याङ्कीमा यो बाटो पुगिन्छ कि भनेर जाँदैछौँ है त। जुका पाउँछ है यहाँ त, जुका हेर्नु है। तलबाट देखेको घर चाहिँ यही रहेछ है। यो के घर त गोलो न गोलो छ त अनि।
के गरेको होला?
हेर्नु त सिसामाथि, त्यो सिसामाथि को हिँड्छ होला त्यहाँ।
रहेछ।
त्यही त के बनायो यो गोलो न गोलो छ फेरि। यो ट्याङ्की नै हो, यो चाहिँ चिनियो न। ल यो बाटो नै हामी फर्क्यौँ अब।
रमाइलो पो।
यो चाहिँ के पार्क रहेछ यो फेरि, अचम्मको पार्क पो देखियो त।
ए
यो पार्क त मैले यादै गरेको थिइनँ। ए साकेला थान, हजुर।
यो
त्यहाँ माथि पस्छ, त्यहाँ यस्तो घुम्छ त्यो।
त्यहाँ खेल्छ
अनि यता तल खाली ठाउँ पनि कता छ जस्तो लागेको छ मलाई।
हेर्न बसेर हेर्छ। पहिला माथि पार्कमा जाऊ अनि त्यसपछि जाने हो।
We are ready.
यो पनि नयाँ ठाउँ, नयाँ हो। ड्राई पिकनिक खाँदै रहेछ बहिनीहरू।
तिनजना।
हजुर।